आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस टुडेमा स्वागत छ। म डिआर न्यौपाने। दर्शकवृन्द, आज हामी पर्यटन अभियन्ता एकरामुद्दिन खाँसँग संवाद गर्दैछौँ, जो लामो समयदेखि लुम्बिनीको पर्यटन क्षेत्रसँगै समग्र विश्व सम्पदामा सूचीकृत लुम्बिनीको बारेमा लामो समयदेखि अध्ययन अनुभव गर्नुभएका र यसका बारेमा अभियान चलाउँदै आउनुभएका व्यक्तित्वसँग संवाद गर्दैछौँ। स्वागत छ।
नमस्ते,
जस्तै भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी आज विश्व सम्पदा सूचीमा सूचीकृत मात्र होइन, विश्वका करोडौँ शान्तिकामीहरूको गन्तव्य हुँदाहुँदै पनि लुम्बिनी आज किन अझै पनि छायामा परेको होला? तपाईँ लामो समयदेखि यो अभियानमा क्रियाशील हुनुहुन्छ।
धन्यवाद। लुम्बिनीको गरिमा र त्यसको महत्त्व जबदेखि लुम्बिनी विकास समिति भनेर आयो र त्यहाँ अधिग्रहण गर्नेदेखि लिएर समेत आजसम्म लुम्बिनी बुद्ध भगवानको बाणीहरू लुम्बिनी विकास कोषले पुरा विश्वमा त्यसको प्रचार र प्रसार र त्यसको महत्त्वबारे चिनाउन सकेन।
हजुर
त्यस कारणले गर्दाखेरि विश्व सम्पदामा सूचीकृत भए पनि
हजुर
त्यहाँको जुन पदाधिकारीहरू जुन गए, उत्खननदेखि लिएर मन्दिरको जीर्णोद्धारदेखि लिएर त्यसको स्वरूप पनि परिवर्तन गरे, त्यसमा चाहिँ धेरै इफेक्ट भयो।
हजुर
अर्को कुरो, त्यहाँ भएका विषयवस्तुहरू म्युजियममा राखेर संसारलाई देखाउने, त्यो पनि अहिलेसम्म म्युजियम सञ्चालन हुन सकेको छैन।
हजुर
र धेरैजसो इन्टरनेसनल लेभलमा लुम्बिनी विकास कोषले पहल गरेर लुम्बिनीमा ल्याउने वातावरण गरेन। त्यस कारणले गर्दाखेरि पनि त्यो ओझल परेको हो।
हजुर
र अर्को कुरो, महत्त्वपूर्ण कुरो हजुरलाई म बताउँछु, लुम्बिनीको सेक्रेट गार्डनमा कुनै किसिमको प्रवेश शुल्क थिएन।
हजुर
आज चाहिँ तपाईँको प्रवेश शुल्क लिइरहेछन्, त्यो पनि अहिले फेरि शुल्क पनि बढाएका छन्। युरोपियनलाई 1000, अनि त्यसपछि 700, नेपालीहरूलाई त्यो 3 जिल्ला छोडेर रूपन्देही, कपिलवस्तु, नवलपरासी छोडेर 20 रुपियाँ कायम गरेका छन्। भारतीय पर्यटकहरूलाई 100 रुपियाँ नेपाली, 60 रुपियाँ भारतीय कि कति हो।
हजुर।
त्यसले गर्दाखेरि पनि हामी श्रद्धाले आउने, तर यहीँ गेटमा टिकट लगाउने भन्ने कुरो धेरै मान्छेहरूको गुनासो छ कि हामी लुम्बिनीमा पूजापाठ गर्न आएका छौँ, धर्म गर्न आएका छौँ, बुद्ध जन्मास्थलीमा किन लगाइएको?
श्रद्धा गर्न आएछौँ, बुद्धको ज्ञानलाई आफूले अनुभूति गर्नका लागि मानिसहरू त्यहाँ पुग्छन्। यो आफैमा बुद्ध भूमि, बुद्धत्व एउटा ज्ञानको चेतनाको एउटा चाहिँ पावन भूमि हो। यस्तो भूमिमा बसेर काम गर्दाखेरि यहाँले भने जस्तै लुम्बिनी विकास कोषका पदाधिकारीहरूमा त्यो नियतको समस्या हो या नियतिको समस्या हो, अर्थात् केन्द्रीय तहबाट राज्यले त्यसलाई अलि बढी हस्तक्षेप गर्न नसकेको कारणले पनि यो भइरहेको हो। कसैले दोष लगाउनु भन्दा पनि यसको भित्री समस्याहरू के हुन् तपाईँले देखेका?
भित्री समस्या एउटा कुरा के रहेछ भन्दाखेरि सरकारले
हजुर,
पदाधिकारीहरू नियुक्त गर्ने, जसरी उपाध्यक्ष भए, सदस्य सचिव भए, कोषाध्यक्ष भए, अनि उहाँहरूले ठेकापट्टामा अनियमितता गर्ने, गुणस्तरीयहीन हुने र अर्को कुरो जति पनि संरचनाहरू बनाउनु पर्ने, सरकारले पदाधिकारीहरू छान्दाखेरि निष्पक्ष रूपमा लुम्बिनीलाई माया गर्ने, त्यस्ता अध्ययन गर्ने
सदस्य सचिव, हजुर, लुम्बिनीको बारेमा अध्ययन गरेको, बुझेको, अनुभव गरेको र एउटा निष्पक्ष, निष्कलङ्कित र निर्विवाद पात्र चाहिँ छान्नुपर्छ भन्ने हो यहाँको आग्रह।
एकदम। र अहिले पनि हामीले के गरेका छौँ भन्दाखेरि, जसरी पहिला त सबैलाई थाहा छ, म खुले रूपमा भन्छु, पदको लागि बार्गेनिङ हुन्थ्यो, कति करोड दिने भनेर, म खुला रूपमा भन्छु।
हजुर,
र त्यो व्यक्तित्वहरू जान्थे, पैसा तिरेर गएपछि त्यो कमाउने त अवश्य नै
लगानीपछि त आम्दानी स्वाभाविक नै हो।
भइहाल्यो। तपाईँको अहिले म विनियमावली खोलेर भन्छु, यसमा क्लियर लेखेको छ, लुम्बिनी विकास कोष बिहार क्षेत्र विनियमावलीमा एउटा राष्ट्र अथवा एउटा संस्थालाई एउटा चक्ला मात्रै दिन मिल्ने, अनि तपाईँको त्यही चक्ला बेचेर एउटा संस्थालाई दुईवटा तीनवटा चक्ला दिएको छ।
हजुर जस्तै तपाईँले यहाँ ल्याएको यो डकुमेन्टमा के के छ देखाउनु?
डकुमेन्टमा चाहिँ तपाईँको के अरे यो विनियमावली हो।
हजुर हजुर, यो त्यही त विनयावलीमा लेखेको कुरा के छ र भएको कुरा के छ सुनाउनु न।
जसरी साधारणतया एक पक्षलाई एउटा चक्ला मात्र उपलब्ध गराइनेछ।
हजुर
अनुरोधकर्ता पक्षको माग, उद्देश्य र आवश्यकता विचार गरी त्यस्तो पक्षलाई कस्तो किसिमको चक्ला प्रदान गर्ने भन्ने कुराको निर्णय कोषले गर्नेछ।
छ।
यसमा के छ भने 80 बाई 80 को चक्ला छ, 120 बाई 120 मिटरको चक्ला छ, 160 बाई 160 को चक्ला छ।
हजुर
क्लियर लेखेको छ, एउटा संस्थालाई एउटा उपलब्ध दिनु भने।
मात्रै दिनु भनेको छ। भनेपछि अहिले कोषले के गरिरहेछ?
कोषले पहिलादेखि जति पनि बिहार क्षेत्रका मन्दिरहरू थिए त्यसमा चाहिँ तपाईँको एउटा संस्थालाई, एउटा मन्दिरलाई दुईवटा तीनवटा चक्ला दिएका छन्, जबकि मास्टर प्लानमा केन्जो टाङ्गेमा 42वटा राष्ट्रको लागि चक्ला दिने भन्ने कुरो छ
हजुर, आजभन्दा 50 वर्ष अगाडि बनेको गृह योजना कुरा।
गुरु योजना। र त्यसै कारणले गर्दाखेरि उहाँ चाहिँ आएर आफ्नो देशको संस्कृति र बुद्धत्व झल्काउने भनेर त्यस्ता किसिमका मोनास्ट्रीहरू बनाउने भनेर मास्टर प्लानमा थियो।
हजुर हजुर
अब यहाँ के भयो भन्दाखेरि मन्दिरको भित्रै त्यहाँ दुईवटा तीनवटा चक्ला लिएर पुरा बाकायदा गेस्ट हाउस बनाएर त्यहाँ होटल सञ्चालन भइरहेछ।
हजुर, भनेपछि यो त विनियमावलीको यो विरुद्धमा पनि छ, जे यहाँ व्यवस्था गरिएको छ त्यसको विरुद्धमा पनि छ, र हाम्रो लुम्बिनीको जुन एउटा मर्यादा अर्थात् उसको चाहिँ एउटा गौरवको एउटा जो छ नि, अर्थात् त्यो सम्पदा, त्यो वैभव, त्यसका विरुद्ध पनि हो तपाईँले भनेका अनुसार हो भने।
एकदम एकदम
भनेपछि यो स्थिति बन्दासम्म पनि त्यहाँका जिम्मेवारहरू बोल्दैनन्, यसका बारेमा तपाईँले प्रश्न कति उठाउनु?
एकदम धेरै प्रश्नहरू उठाइयो, ज्ञापन पत्र चढाइयो, विरोध पनि गरियो, तर निकायले सुनेन, सरकारले सुनेन।
हजुर
हामी कहाँ जाने भन्ने कुरोमा त्यो भयो।
हजुर
अनि सबभन्दा पहिला विनियमावली छ नि, नियम कानुन छ नि, नियम कानुन मिचेर लुम्बिनीमा चाहिँ तपाईँको त्यो संरचनाहरू बनाउने त्यो इलिगल संरचना हो।
हजुर
हामीले आरटीआई फाइल गरेर हामीले मागेका थियौँ, हामीलाई एप्रुभल ड्रइङ दिनुहोस्।
हजुर
स्मिता भट्ट त्यति बेला चाहिँ प्रोजेक्ट म्यानेजर जानुभएको थियो।
हजुर
उहाँले लास्ट मोमेन्टमा हामीलाई के भन्नुभयो भने यहाँ ड्रइङको डी पनि छैन, यत्रो संरचना लुम्बिनीमा बनेको छ, ड्राइङ छैन, एप्रुभल ड्राइङ छैन भने लुम्बिनी विकास कोषमा त्यत्रो इन्जिनियरिङ शाखा, त्यत्रो चाहिँ तपाईँको अफिसमा के हो, कहाँ लुकाइयो, कसले लुकायो?
हजुर,
एप्रुभल ड्राइङ भनेको त साइडमा राखेर काम गर्ने हो, त्यो कन्फिडेन्सियल कुरो पनि भएन हामीले माग्दाखेरि, तर हामीलाई दिएन।
अवश्य। हजुर हजुर,
हामीले यो चाहन्थ्यौँ कि एप्रुभल ड्राइङ बाहेक कुन कुन संरचनाहरू चाहिँ इलिगल बनेको छ त्यसको पनि छुट्टिन्छ
कुन कुन कानुनी रूपले बनेका छन्, कुन गैर कानुनी रूपले बनेका छन् भन्ने कुराको चाहिँ त्यो फेयर त हुनु पर्यो।
प्रक्रियामा।
तपाईँले मागेकै यही होला। भनेपछि जस्तै यो तपाईँले जस्तै सूचना माग्नुभयो अर्थात् ज्ञापन पत्र बुझाउनु भयो, को कसलाई बुझाउनु?
हामीले लुम्बिनी विकास कोषमा पनि बुझाइयो, अहिले हालसाल पर्यटन मन्त्रालय पनि बुझाइयो, अनि तपाईँको प्रधानमन्त्री कार्यालयमा पनि लिखित प्रमाणसहित त्यहाँका व्यथितिहरूको दर्ता गराएर बाकायदा चाहिँ हामीले दर्ता गराएका छौँ।
हजुर हजुर
अहिलेसम्म त अब यो नयाँ सरकारमा हुँदाखेरि अब के कति अगाडि गएर सुनवाई गर्नुहुन्छ हामीलाई एकदम पूर्ण आशा छ।
हजुर
र प्रधानमन्त्रीले आफै पनि लुम्बिनीमा चाहिँ तपाईँको कार्बन डेटिङ गर्दाखेरि यहाँ त्यहाँको इँटाहरू बेचे भनेर आफै पनि भिडियो पनि छ हामीसँग, होइन? त्यस कारणले गर्दाखेरि त्यहाँका चिजवस्तुहरू बेचिए, मन्दिरको जीर्णोद्धारको नाममा त्यहाँ उत्खनन भएका चिजवस्तुहरू तपाईँको मैले एउटा कुरा के राखेँ भन्दाखेरि यही पर्यटनको उसमा जब मन्दिरभित्र आफ्नै आफ्नै राष्ट्रका जब राख्छन्, गेस्टहरू राख्छन्, बाकायदा बुकिङ हुन्छ भन्दाखेरि हाम्रो होटलमा कसले बस्ने सर?
हजुर हजुर,
लुम्बिनी सुक्खा भयो,
भनेपछि मन्दिर त एउटा आस्थाको केन्द्र हो, त्यो त के अरे के भन्छ यो लज अर्थात् होटेल त होइन होला। भनेपछि आज त्यो चक्ला चाहिँ विनियमावलीमा एउटा लेखा छ, त्यसको विपरीत चाहिँ दिएको छ र त्यसपछि त्यहाँ त्यो एउटा होटेल जस्तो बनाइएको छ भन्ने हो तपाईँको भनाइ।
होटल छँदैछ त्यहाँ, बाकायदा बुकिङ गरेर राख्छन्।
अनि कोषले यसका बारेमा अनुमान गर्ने
कोषको बारेमा कोषलाई चाहिँ हामीले पटक पटक भन्दाखेरि हामीले चिठी पठाएका छौँ, त्यही चिठी पठाएर पन्छिने काम, एक्सन छैन, केही पनि छैन। र अर्को
कहिले तपाईँले यो चिठी पठाएको, अनुरोध गरेको, ज्ञापन पत्र बुझाएको
धेरै पटक भइसक्यो, वर्षै वर्ष भइसक्यो, 2, 4, 5 वर्ष भइसक्यो,
भनेपछि सुनाइ भएको छैन।
सुनवाई भएको छैन।
हजुर, के छ के भन्नु?
कारण के भन्दाखेरि यो विनियमावलीमा लेखेको छ
हजुर
एउटा मतलब त्यहाँ उहाँहरूको कन्ट्र्याक्टमा जुन सबै संस्थाहरूको मन्दिरहरूको कन्ट्र्याक्ट पेपर छ, त्यो कन्ट्र्याक्ट पेपरमा 5 जना भिक्षु भिक्षुणी, 5 जना सहयोगी मात्र राख्न पाउने भनेर उहाँहरूको कन्ट्र्याक्टमा लुम्बिनी विकास कोषको छ।
हजुर
कुनै पनि संस्थाको पल्टाएर हेर्नुहोस्, त्यसमा हामीले एभिडेन्सको साथमा दिन्छौँ, हामीलाई दिनुभएको छ, हामीसँग पुरा प्रमाण छ, हामी बिना प्रमाणको बोल्दैनौँ।
हजुर
र त्यसमा चाहिँ त्यत्रो ठुलो ठुलो संरचनाहरू कसरी बने त भन्ने कुरो यहाँ प्रश्न छ। किन भन्दाखेरि मैले भनेको छु, जति पनि पदाधिकारीहरू गए भ्रष्टाचार गरे।
हजुर
मेरो माग सरकारसँग के छ भने अहिलेको सरकारसँग यत्रो चाहिँ तपाईँको छानबिन के अरे भइरहेको बेलामा जति पनि पछाडिका पदाधिकारीहरू थिए उहाँहरूको भएको, उहाँको पालामा भएको ठेक्कापट्टादेखि लिएर मन्दिर भत्काउनेदेखि लिएर अहिले पनि मन्दिर जबदेखि छ तबदेखि चुहिरहेको छ, होइन?
हजुर, सब हालको कुरा त्यस्तै भयो।
त्यस सभा हालको कुरा त्यस्तै हो, अहिलेसम्म छाता ओढेर बस्नुपर्छ। हाम्रो विडम्बना के हो भने पीडा लाग्छ, हामी त त्यहीँको जन्मेको हुर्केको मान्छे हो, हाम्रो त्यो मातृभूमि हो, हामीले त्यो माटोसँग माया गर्छौँ। यहाँ चाहिँ अब सरकारले लुम्बिनीलाई मैले भनेको पनि छु, कतिपटक भनेको छु, पुरा इन्टरनेसनल लेभलमा र नेसनल लेभलमा गएर तपाईँ सोध्नुहोस्, नेपाल सब के अरे लुम्बिनी सबभन्दा भ्रष्टाचारको थलो हो भन्ने एउटा सर्वसाधारण नेपालीले पनि बताउँछ।
हजुर,
तर
भनेपछि तपाईँसँग यो जे ढङ्गले तपाईँले आफ्नो चाहिँ तर्क पेस गरिराख्नु भएको छ, यसका प्रमाणहरू तपाईँसँग छ या त्यतिकै आग्रह र पूर्वाग्रह ढङ्गले?
छ नै छ, हामीले त्यही भनिरहेछौँ, हामीसँग प्रमाण छ।
हजुर
जेबिएफले रिस्टोरेसनको लागि गरेको सम्झौता लुम्बिनी विकास कोषसँग त्यहाँका चाहिँ संरचना बनाए र त्यहाँको जीर्णोद्धार गरे, पिपलको बोट पनि काटे, जापान लगे।
हजुर,
त्यहाँका 47 थान चिजवस्तुहरू भेटेको खण्डमा हामीले खोजीबिनी गर्दाखेरि 31वटा कतिवटा टुक्रामा त्यही म्युजियममा डुङ्ग्रोमा फालिएको छ। त्यस्तो चिजवस्तुहरू,
त्यति महत्त्वपूर्ण चिजहरू।
त्यति महत्त्वपूर्ण चिजहरू हामीलाई दुःख लाग्छ। हामीले त सरकारसँग के माग गर्यो भने एउटा कुरो अझै महत्त्वपूर्ण कुरो, पुरै बुद्धिस्ट जति पनि छन् संसारमा धर्मावलम्बीहरू, त्यहाँबाट बुद्ध भगवानको अष्टधातु उत्खननमा निकालियो, अष्टधातु भेटिएको छैन।
हजुर हजुर,
हामीलाई थाहा भए अनुसार लुम्बिनी विकास कोषलाई र यहाँ पनि जानकारी दिँदाखेरि काठमाडौँको कुनै म्युजियममा छ, तर अब हाम्रो त एक्सेस छैन सर कि हामीले गएर त्यहाँ चाहिँ निगरानी गरौँ, हरेक चिज गरौँ, हामीले लेखेर पनि प्रमाण गरेर दिएका छौँ। त्यसले गर्दाखेरि त्यो सारा संसारका बुद्धिस्टहरूको आस्था भनेको त त्यो बुद्ध भगवानको अष्टधातु त फेरि पाइँदैन।
पाइँदैन, त्यो त आफैमा दुर्लभ विषय हो, दुर्लभ चिज हो।
र त्यहाँ मन्दिरमा राखेर पूजा गर्ने ठाउँमा म्युजियममा कसले ल्यायो, कसले गायब गर्यो, अहिलेसम्म लुम्बिनीमा किन गएन?
हजुर
र त्यहाँ सुनको क्यास्केटभित्र त्यो अष्टधातु छ कि छैन हामीलाई थाहा छैन सर। हामीले प्रष्ट रूपमा हामीले इभिडेन्सको साथमा हामीले भनिरहेछौँ। त्यो सरकारले खोजीबिनी गरेर र सबै चाहिँ त्यहाँ लुम्बिनीमा भएका मोनास्ट्रीहरू जुन बुद्धिस्ट धर्मावलम्बीहरू छन् त्यसको पनि माग उठाउनु पर्यो। हामीले मात्रै माग उठाएर कसले सुन्ने कसले नसुन्ने भन्ने कुरो आउँछ, सबैको दायित्व हो।
हजुर,
तर यो चाहिँ तपाईँको यसमा
भनेपछि बुद्धको जुन अष्टधातु छ नि, त्यो काठमाडौँको कुनै सङ्ग्रहालयमा लगेर राखिएको छ भन्ने कुरा चाहिँ तपाईँले जे भनिराख्नु भएको छ, यसको तथ्य कुरा के हो?
तथ्य कुरा यसमा चाहिँ तपाईँको कसले ल्यायो, कसले त्यहाँबाट काठमाडौँ पठायो, कसको पालामा गयो भन्ने कुरो त
यो प्रश्न तपाईँ गरिराख्नु भएको छ, यो प्रश्न गर्ने आँट र हिम्मत चाहिँ तपाईँसँग तथ्य र प्रमाण छ कि छैन भन्ने कुरा मैले यहाँ।
त्यहाँ प्रमाण भेटिएको हामीले आँखाले देखेको हो। अष्टधातु तपाईँको लुम्बिनी विकास कोषको जुनसुकै पदाधिकारीहरूसँग सोध्नुहोस्, उहाँले भन्नुहुन्छ अष्टधातु म्युजियममा छ भनेर।
हजुर भनेपछि कहाँको म्युजियममा छ?
संरक्षणको लागि।
लुम्बिनीमा छ, काठमाडौँमा छ, कहाँ छ?
काठमाडौँमा छ।
भनेपछि लुम्बिनीमा चाहिँ बुद्धको जन्मभूमि जो आफैमा देवभूमि अर्थात् आस्थाको एउटा चाहिँ केन्द्र हो होइन, त्यो ठाउँमा जहाँ लुम्बिनी हो, जहाँ भगवान् गौतम बुद्ध जन्मेकै ठाउँमा हुनुपर्ने काठमाडौँमा किन भयो होला? के स्वार्थले भयो होला?
हामीले त त्यही भनिरहेछौँ सर, त्यो स्वार्थ पछाडि कसको चाल छ भन्ने कुरो हामीले गरिरहेको छ, त्यो त सरकारले छानबिन गर्नुपर्ने हो सर।
कसले गरिरहेको छ यस्तो? भनेपछि तपाईँहरूको प्रश्न सवाल यही हो।
त्यो लुम्बिनीमा आउनु पर्यो। अर्को कुरो पर्यटनको जहाँ कुरो छ हजुरले उठाउनुभयो, यदि चाहिँ तपाईँको यो बिनमाउलीमा छ भने हामीले बिना प्रमाणको बोलेको छैनौँ।
हजुर हजुर, यदि बोलेको रहेछ भने तपाईँहरू सजायको भागीदारी हुनुहुन्छ, सजायको भागीदारी तपाईँ हुनुहुन्छ झुटो बोलेकै कारण।
5 त्यसको जिम्मेदारी म लिन्छु, त्यसको जिम्मेदारी लिन्छु एकदम एकदम।
किनकि भगवान् गौतम बुद्धको दर्शन र विचारले मान्ने कुरा भने त झुटो बोल्ने कुरा भएन नि,
भएन भएन, हामीले तथ्य सत्य कुरो बोल्नु हो।
सत्य कुरा बोल्नु पर्यो।
अब पर्यटनको जहाँ तक कुरो छ, पर्यटन लुम्बिनीमा नआएको होइन, तर त्यसको वातावरण, त्यहाँ भएका आरतीहरू साँझतिर, अनि त्यस पछाडि चाहिँ तपाईँको त्यो वातावरण बन्नै सकेन र त्यो बनाउने काम पनि चाहिँ तपाईँको सरकारले र लुम्बिनी विकास कोषले गर्नुपर्छ।
हजुर, अनि नबनाउनेहरू चाहिँ को को हुन्? जस्तै सरकारको मात्रै त होइन होला नि, यो जिम्मेवारी त व्यवसायिक पनि होला, आम नागरिकको होला, तपाईँहरू जस्तो अभियन्ताको होला, हामी जस्तै पत्रकारको पनि होला, यो त सबैको जिम्मेवारी होला नि। हामी प्रश्न मात्रै गर्ने कि हामी कर्तव्य पनि निर्वाह गर्ने भन्ने होला नि।
जिम्मेवारी छ। हामीले लुम्बिनी विकास कोषबाट पदाधिकारीहरू लिएर पनि गएर बोधगयामा लुम्बिनीको जलको प्रदर्शनी सबै गऱ्यौँ होइन।
हजुर हजुर
त्यहाँ हाम्रो सबभन्दा उत्कृष्ट भनेको कपिलवस्तुका कलाकारहरू थिए, त्यो उङ्लीमालको चाहिँ त्यो प्रदर्शन गरे, त्यो सबभन्दा उत्कृष्ट भएको। हामीले के भन्छौँ भन्दाखेरि मेरो भनाइ, हामीले यति भन्न सकेका छैनौँ, कहीँ पनि गन्तव्य हुँदाखेरि भगवान् बुद्धको जन्म भएको बुद्धिस्ट सर्किटका बुद्धिस्टहरू पनि भनिरहेछन्, हाम्रो गन्तव्य चाहिँ पहिला सुरु चाहिँ लुम्बिनीबाट हुनुपर्ने हो।
हजुर,
अब एयरपोर्टको हालत त्यस्तो छ, डाइरेक्ट एक्सेस छैन भनेपछि बुद्धिस्ट जति पनि बुद्धिस्ट कन्ट्रीका मान्छे छन्, धर्मावलम्बी छन्, कसरी चाहिँ डाइरेक्ट एक्सेस गर्ने भन्ने कुरो पनि छ।
भनेपछि जस्तै अब लुम्बिनीभित्रका मूर्ति हराएका कुरा छन्, यो मूर्ति चाहिँ अब 47 मूर्ति हराएको भनिएको छ, यो वास्तविक हो कि होइन? अर्थात् यसका बारेमा यहाँहरूले प्रश्न कति राख्नुहुन्छ?
त्यसमा चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको अभिलेखै छ, यहाँ जम्मा गरेको र लुम्बिनी विकास कोषमा चाहिँ त्यो जम्मा गरेको यो सबै छ, कति थान मूर्ति हो र के हो भन्ने कुरो।
हजुर हजुर,
अनि हामीले के भन्छौँ, बोलिरहेछ त्यहाँ जम्मा बाकायदा को कोले रिसिभ गरे अहिलेसम्म
यी डकुमेन्टहरू बोलिरहेको छ अनि अहिले चाहिँ ती मूर्तिहरू हराए।
31 थान हामीले म्युजियममा गएर खोज्दाखेरि 47 थानमा 31 थान टुक्रा कुनै टुक्रा कुनै टुक्रा गर्दै हरेक चिज मार्क गर्दै त्यति बेला हामीले लुम्बिनी विकास कोषको मार्फतबाट 12 बुँदे सम्झौता गरेर पनि यो चिजवस्तुहरू चाहिँ म्युजियममा हुनुपर्छ, म्युजियम सञ्चालन हुनुपर्छ।
हजुर,
म्युजियममा पनि ठेक्का दिइसकेछन्,
भने लुम्बिनी विकास कोषले म्युजियम पनि ठेक्कामा दियो।
ठेक्कामा दिएको छ। अनि म्युजियम अहिलेसम्म 5 वर्ष जति भयो ठेक्का दिएको, तर अहिले पनि म्युजियम सञ्चालन भएको छैन। कपिलवस्तुमा उत्खनन भएको चिजहरू, इँटाहरू, चिजवस्तुहरू, त्यो त बहुमूल्य हुन्छ नि, एउटा माटोको यति भयो भने त्यो अर्बौँको हुन्छ। त्यो चाहिँ तपाईँको म्युजियममा राखेर म्युजियम सञ्चालन गर्नुपर्ने, तर गर्न सकेको छैन। अब कुरो आउँछ तपाईँको 19 थान गाडी चाहिँ दिएको पर्यटन प्रवर्धनको लागि, लुम्बिनीको लागि।
हजुर हजुर, लागि लुम्बिनीको लागि
अनि ती गाडीहरू सेतो प्लेट भनौँ, सरकारी प्लेट भनौँ हामी, सरकारी प्लेट राखेर त्यसलाई इन्ट्री गराइयो।
ती गाडी के गर्दैछन्? हजुर,
त्यो त सरकारको पनि गल्ती हो, लुम्बिनी विकास कोषको। किन भन्दाखेरि प्रयोजन भनेपछि छुट्टै हुन्छ, पर्यटन प्रयोजनको लागि हरियो प्लेट हुन्छ, हरियो प्लेट हुन्छ।
हरियो प्लेट हो
त्यसमा चाहिँ लुम्बिनी विकास कोषलाई कतिचोटि गएर भन्दा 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 पनि मिल्दैन, यसको नियम चेन्ज गर्नुपर्छ, अब यो त सरकारी प्लेट भइसक्यो। त्यहाँ भएका पदाधिकारीहरू
भनेपछि सरकारी प्लेट भएकै कारणले नै त्यो अड्किराखेको हो कि अर्थात् त्यो नियतकै कारण त्यो रोकिराखेको हो?
त्यो पर्यटनमा चलाउन नपाउने नियतैको कारणले गर्दाखेरि नियत हो।
समस्या त नियत नै हो।
अनि त्यसपछि हामीले लुम्बिनी बचाउ महाअभियानले, हामीले 2-3 वटा संस्थाले यसलाई चाहिँ के अरे बुटवल उच्च अदालतमा चाहिँ हामीले हाल्यौँ।
हजुर
हालेपछि प्रमा आदेश पनि भयो, प्रमा आदेशको कापी पनि यहीँ छ।
हजुर,
हरियो प्लेट गर्ने भनेर यसको नियम छ भनेर अदालतबाट आयो।
अदालतबाट नै आयो। भनेपछि अदालतबाट यो आदेश आउँदा पनि कोषले किन गरिराखेको छ?
35 दिनभित्र गरेर चलाउनु भनेर अदालतको फैसला होइन, चलाउनु भनेर भनिसकेपछि अहिलेसम्म पनि भएन।
हजुर हजुर
अनि लास्ट मोमेन्टमा चाहिँ त्यो 5वटा बस कुन कुन एयरपोर्टमा पठाइयो त्यो हामीलाई पनि थाहा छैन।
हजुर, भनेपछि यो
र 14वटा भ्यान 3-4वटा त चलाएर थोत्रो पारेर खतम भएर त्यही थन्किरहेछन्। त्यो भ्यानको लागि हामीले के भन्यो भन्दाखेरि के अरे यातायात व्यवस्था विभागलाई बोलाऊँ, अनि त्यस पछाडि चाहिँ तमाम यातायातका संस्थाहरू छन् उहाँहरूलाई बोलाऊँ, एउटा चाहिँ नियमावली बनाऊँ, बुद्ध सर्किटमा चलाउने जसरी कपिलवस्तु भयो, भैरवा भयो, एयरपोर्ट भयो, यता चाहिँ देवदह भयो, त्यो सबै चलाउने भनेपछि उहाँहरूले कहिले पनि मिटिङ बोलाउनु भएन।
हजुर हजुर हजुर,
हामी सहयोग गर्न तयार छौँ, के के गर्नुपर्छ। यदि तपाईँले लुम्बिनी विकास कोषले स्वयं चलाउन सक्दैन भने यसको प्रावधान बनाएर कुनै कम्पनीलाई ठेक्का दिएर लुम्बिनी विकास कोषलाई चाहिँ आयस्ता आम्दानी हुने गरी र पर्यटकलाई पनि सहयोग हुने गरी त्यो चाहिँ काम गर्नु पर्यो भन्दाखेरि कानमा तेल हालेर सबै बसेका छन्, केही पनि गरेका छैन अहिलेसम्म।
यो विषय लिएर तपाईँहरू त्यहाँ त जानुभयो, पटक पटक जानुभयो, अनि त्यो कोषका मानिसहरूले यसका बारेमा प्रतिक्रिया के दिन्छन्?
प्रतिक्रिया अब हामीले चलाउन सक्दैनौँ, अब काम गरिरहेछौँ, यसको विधान बनाइरहेछौँ, हरेक चिज गरिरहेछौँ, त्यही ठेक्कापट्टाको बहाना गरेर अहिलेसम्म सायद एक वर्ष भइसक्यो होला सर।
यो आदेश आएको पनि?
35 दिनभित्र चलाउनु भनेर यतातिर तलतिर होला।
हजुर, एक वर्षभन्दा बढी भने 81 12 11 भने त्यो त 2 वर्ष हुन थाल्यो
हो त लुम्बिनीमा पर्यटन प्रवर्धन यस्ता नालायकहरू त्यहाँ भयो भने, पदाधिकारीहरू भयो भने कसरी चाहिँ तपाईँको चाहिँ त्यहाँको पर्यटनको विकास हुन्छ?
भने त यो यहाँनिर ठुलो समस्या देखियो।
र अर्को कुरो, एडिबीले दिएको लुम्बिनीको लागि पर्यटन प्रवर्धनको लागि त्यो बसहरू चाहिँ एयरपोर्टमा पठाउनुको लागि दिएको हो कि यहीँको सञ्चालन गर्नको लागि दिएको हो?
हजुर
हामीले त लडेर हरियो प्लेट नभएको भए त्यो चाहिँ एयरपोर्टमा पनि पठाउनु मिल्दैन थियो पर्यटनको लागि।
हजुर
हामीले मुद्दा लड्ने आफ्नो खर्चमा लुम्बिनी जसरी पनि बनोस्, पर्यटन प्रवर्धन होस् भनेर। तर यति सानो कुरोमा यदि सञ्चालन गर्न सकेन, त्यसको विधान बनाएर सबैसँग सहकार्य गरेर गराउन सकेन भने त्यहाँलाई के भन्नु?
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। अब मूलभूत रूपमा यहाँहरूले उठाइरहेका जे मुद्दाहरू छन् नि, यो समग्र लुम्बिनीको हित मात्र होइन, विश्व मानव कल्याणसँग जोडिएको विषय हो क्या यो। नेपालको पर्यटनको मात्र होइन, समग्र विश्व शान्तिको कुरा छ क्या यो। हेर्दा सामान्य देखेला, तर यसले चाहिँ पार्ने प्रभाव चाहिँ दूरगामी छ र एकदमै दूरदर्शी खालको छ। यो अभियानमा तपाईँहरू लागिराख्दाखेरि अहिलेसम्म लुम्बिनी विकास कोषले के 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 कुरामा चाहिँ गर्नु पर्यो र सङ्घीय सरकारले के के कुरा गर्नु पर्यो, एकदम बुँदामा छोटोमा।
हामीले तत्काल कार्य
पहिलो कुरा, यो अदालतको आदेश कार्यान्वयन हुनु पर्यो। यो सम्मानित अदालतको आदेशलाई कोषले कार्यान्वयन गर्नु पर्यो भन्ने यहाँको माग हो।
हो।
अनि
र अर्को कुरो मैले के बिर्सेँ भने त्यहाँ सेक्रेट गार्डनमा बुद्ध जन्मास्थलीमा जाँदाखेरि प्रमा आदेश छ, अदालतको प्रमा आदेश छ।
हजुर हजुर
त्यो आदेश नमानिकन लुम्बिनी विकास कोषले अदालतको आदेश नमानिकन उसले चाहिँ यो चलाइरहेछ, के भन्छ, शुल्क लगाइरहेछन्।
हजुर
हेर्नु, यसमा चाहिँ 2061 9/9 को निर्णय मिलेको नदेखिँदा सो हदसम्म उत्प्रेषण आदेशद्वारा बदर भई मायादेवी मन्दिरमा पूजा आजा गर्ने उद्देश्यले आउने श्रद्धालु भक्तजनहरूको हकमा सो निर्णय बमोजिम शुल्क नलिनु, लिन नलगाउनु भनी परमा आदेश जारी गरिएको छ।
हजुर, यस जारी गरिएको छ।
भन्दाखेरि
अदालतको परमादेश पनि अटेरी गरिरहेको छ।
सिधै हामीले कतिचोटि भन्यौँ कि त भन्नुहोस्, सिडिओ साहबलाई पनि गएँ, सिडिओ साहब पनि गएँ, अनि चाहिँ पर्यटन मन्त्रालय पनि आएँ है।
के भन्छन् सरकारी अधिकारीहरूले यसका?
अनि हामीले के भन्यो भन्दाखेरि कि त भन्नुहोस् के अरे सर्वोच्च अदालतको आदेश प्रमादेश हामी मान्दैनौँ, कि त तपाईँ त्यो निकायमा बस्नुहुन्छ भने यसलाई लागू गर्नु पर्यो हाम्रो माग।
मान्दैनौँ भन्नु पर्यो।
अब तपाईँले सोच्न सक्नुहुन्छ कि कहाँसम्म हदको बदमासी छ लुम्बिनी विकास कोषमा।
भनेपछि यी डकुमेन्टहरूले बोलिरहेका छन्।
पक्कै पनि त्यहाँ गडबडी छ भन्ने कुरा त यहाँ तपाईँले प्रस्तुत गर्नुभयो, देखाउनुभयो, भन्नुभयो, यी कुराले धेरै नजिक चाहिँ देखाउँछ। तथापि यो बाँकी अझ थप अध्ययन र अनुसन्धानको विषय त होला। अब यो कुरा हामी लगभग अन्तिमतिर आउँदाखेरि अदालतको परमादेश पनि कार्यान्वयन नगर्ने र विनियमावली पनि चाहिँ पालना नगर्ने र त्यसपछि हाम्रो बुद्ध दर्शनका कुरा यहाँ धेरै कुराहरू जोडिएका छन्, सबै कुरालाई पनि व्यवस्था गर्दै जाने अनि यो धार्मिक एउटा चाहिँ सम्पदालाई ठेक्का होइन ठेकदारीकरण गर्ने कुरालाई के भन्नुहुन्छ?
धेरै कुरा त्यो वातावरण, यो त दुःखद कुरा हो, मन दुख्छ। तर हामीले आग्रह गर्ने भने सरकारसँग हो।
सरकारले सुनोस् भन्ने चाहनुहुन्छ
सरकारले त्यहाँ भएका व्यतिथिहरूको सुरुदेखि लिएर अहिलेसम्मको
तपाईँले? यो विषय लिएर पर्यटन मन्त्री हाम्रो गणेश पौडेल कहाँ भेट्नुभयो
हामी दर्तै गराएका छौँ,
अनि मन्त्रीको प्रतिक्रिया के
भेटेछौँ।
आउँछ?
प्रतिक्रिया के हो भने अहिले हामीले चाहिँ यो चाहिँ के अरे जति पनि पदाधिकारीहरू छन्, अब सङ्घ संस्थाका सबै थिए, त्यो अध्यादेश आएर त सबै गए। अब मेरो भनाइ के भन्दाखेरि यस विषयमा हामीले प्रमाणसहित प्रधानमन्त्री कार्यालय, पर्यटन मन्त्री कार्यालय सबैमा दर्ता गराएर पर्यटन मन्त्रीसँग भेटेर उहाँले चाहिँ हामीलाई 15 मिनट टाइम होइन, 1 घन्टा जति टाइम दिनुभयो।
हजुर,
उहाँलाई म मुरी मुरी धन्यवाद दिन्छु।
भनेपछि सरकारले यसलाई रेस्पोन्स गरिरहेछ,
सुन्नुभयो, रेस्पोन्स गरिरहेछन्। हामीले यसमा अवश्य पनि संज्ञान लिनेछौँ भनेर चाहिँ भन्नुभएको छ, हामीलाई आश्वासन दिनुभएको छ। त्यसमा चाहिँ हामी आशावादी छौँ। अब केही चाहिँ होला लुम्बिनीमा र लुम्बिनीको चाहिँ दिगो विकास हुन्छ भन्ने हामीलाई आशा पनि लागेको छ। र हामीले सरकारलाई पनि भनेछौँ, हाम्रो आवश्यकता कहाँ छ, लुम्बिनीको लागि के छ, कसरी छ। हामीले चाहिँ धेरै कुराहरूमा अनुसन्धान गर्न सक्दैनौँ, किन भन्दाखेरि डकुमेन्टेसनले नै बोल्छ। तर नदिने भनेको तपाईँहरूले त्यसको विस्तृत रूपमा कसको टाइममा इन्टरनेसनल ठेक्का एउटा ठेक्कालाई दिने भन्ने कुरो किन तीन तीनवटा चार चारवटा टुक्रा पारियो र के अरे त्यो हुनु पर्यो, विधि सम्मत हुनु पर्यो।
जे हो त्यो पनि पारदर्शी हुनु पऱ्यो, त्यो विधि सम्मत हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो, विनियमले लेखेका कुरा हुनु पऱ्यो, अदालती आदेशहरूको पालना हुनु पऱ्यो नि।
त्यसमा त अवश्य पनि
या त्यो तपाईँ मेरो सवाल भन्दा पनि विधि पद्धति प्रणालीका कुरा हो र अझ त्यो त धार्मिक हो, त्यो त अझ होइन।
एकदम सबै नियममा हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। र अर्को कुरो मैले लास्ट मोमेन्टमा के भन्न चाहेँ भने लुम्बिनीमा कतिचोटि दानपेटीको चाहिँ त्यो चोरी भएको र त्यहाँ हामीले इभिडेन्सको रूपमा दियौँ। अहिले भर्खरै भियतनामी महिला चाहिँ के अरे ऊ गर्नुभयो, के अरे हिरा हो अथवा जेसुकै पनि हो, तर त्यसको अभिलेख हुनुपर्छ, फलाना ठाउँमा जम्मा भयो, त्यसको जाँच विषयको अर्को कुरो पत्तै छैन। त्यहाँ चाहिँ तपाईँको डलरहरू भेटिँदैन, सीसीटिभी क्यामेरा चल्दैन, काउन्टिङमा चाहिँ पारदर्शिता हुँदैन। समस्या त्यहाँ के छ भन्दाखेरि 7 लाख यदि पर्यटक आयो भने लुम्बिनीमा त्यो उसको टिकटको काउन्टिङ गर्नुहोस् न, कति पैसा उठ्छ 7 लाखको काउन्ट गर्नुहोस् न, 27-28 करोड उठ्छ, तर देखाइन्छ 13 करोड, त्यो पैसा कहाँ गयो त?
हजुर, त्यसको पनि बेही छ। भनेपछि सरकारले ती समग्र चिजहरूमा खोज गरोस्, अनुसन्धान गरोस्, जवाफ दिएर पारदर्शी बनोस्।
एकदम व्यवस्थित रूपमा।
बुद्ध भूमि हो होइन, बुद्धको ज्ञान हामी संसारलाई चाहिँ भनिराख्दाखेरि हामी त पहिले ज्ञानी बन्नु पऱ्यो नि होइन, तर धर्मको नाममा, बुद्धको नाममा यो बेइमानी हुनु हुँदैन भन्ने यहाँको आग्रह हो।
एकदम एकदम
हुन्छ, महत्त्वपूर्ण विचार मात्रै होइन, अत्यन्तै गम्भीर सवाल लिएर तपाईँ हाम्रो संवादमा आउनुभयो र यी डकुमेन्टहरूमा बोलिएका तथ्यहरूले पनि भनिरहेका छन् पक्कै पनि समस्या छ, त्यो समस्या सरकारले समाधान गरोस्, यानि मन्त्रीसँग पनि भेट्नुभयो र यो तपाईँको पहल कदमी अझै अघि बढोस्, किनकि हामी बुद्धको देशका नागरिक हौँ र बुद्धको बुद्धत्वको त्यो ओजत्वलाई चाहिँ होइन अझै संसारभर फैलाउनका लागि पहिलो कुरा त हामी सत्यमा टिक्नु पऱ्यो होइन, सत्य वचनमा, सत्य व्यवहार र सत्य आचरणमा रहन पऱ्यो। लुम्बिनी कोषको जिम्मेदारी पदमा बसेर फट्याइ र बदमासी गर्नेहरू चाहिँ दण्डित हुनु पऱ्यो भन्दै तपाईँलाई विशेष विशेष धन्यवाद दिन्छु।
धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, हामी पर्यटन अभियन्ता हुनुहुन्छ, उहाँसँग हामी संवाद गऱ्यौँ र उहाँले हाम्रो यो कार्यक्रममा प्रस्तुत गर्नुभएका यी डकुमेन्टहरूमा बोलिएका ती लाइन, ती वाक्यहरूले नै लुम्बिनी विकास कोषभित्र तमाम समस्या छन् भन्ने देखिन्छ। हामी बुद्ध भूमि, बुद्धको देशका नागरिक, अझ बुद्धको पवित्र जन्मभूमिमा बसेर यो गरिने बेधर्मले कति धेरै चाहिँ त्यसको नकारात्मक असर गर्छ होला।
पदाधिकारी भइसके पछाडि अझ बढी चाहिँ आफ्नो आचरण, आफ्नो सोच, आफ्नो व्यवहारमा अझ पारदर्शी र जवाफदेही बन्नुपर्छ। यसप्रति सरकारले अत्यन्तै गहिरो गरी, अत्यन्तै मसिनो गरी अध्ययन र अनुसन्धान गरोस् र संलग्नहरूलाई चाहिँ कानुनले भने अनुसारको कारवाही गर्न सकोस्। आजको यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्।